एक दिन एकजना युवतीले आफूले पालेको सर्पलाई भेटनरी डाक्टरकोमा जचाउन लिएर जान्छिन्।
डाक्टर साहब, एक महिनाभन्दा बेसी भयो मेरो यो साँपले किन केही खाना खाएकै छैन, खोइ के भयो होला, यसो जाँच दिनु पर्यो।
खै खै।
लिनुहोस्।
डाक्टरले त्यस सर्पलाई राम्रोसँग जाँच गर्छन् अनि युवतीलाई प्रश्न गर्छन्।
के यो सर्पलाई तपाईँले राति आफूसँगै सुताउनुहुन्छ?
हजुर डाक्टर साहब।
अनि के यो तपाईँको शरीरको नजिकै आएर लामो भएर तन्किने गर्दछ?
हजुर हो डाक्टर साहब, केही दिन भयो ठ्याक्कै त्यस्तै नै गरिरहेको छ यसले। खाना पनि केही खाँदैन, तिनिक्क तन्किन्छ आएर। अनि म एकदम आफैले आफैलाई हेल्पलेस फिल भइरहेको छ, बिचरा केही गर्न सकिरहेको छैन यसको लागि।
तपाईँको यो सर्प बिरामी होइन, बरु यसले तपाईँलाई खानको लागि तयारी गरिरहेको छ। यसले ऊ आफू कति ठुलो भएपछि तपाईँलाई खाएर पचाउन सक्छु भनेर दिनदिनै तपाईँको शरीरलाई नापिरहेको छ।
डाक्टरको कुरा सुनेपछि युवती जिल्ल परेर हेरेको हेरै हुन्छन्।